Hello, good morning everyone. So म चाहिँ आज उठेपछि के के काम गर्छु छोटो भिडियो बनाउँछु, हेर्नु होला है त। सुरुमा उठेपछि मैले मकै भटमास र चिया खाएँ। अनि खाइसकेपछि म र छोरी मिलेर साग टिप्न गएँ। अनि मैले चाहिँ साग टिपेँ। अनि साग टिपेर घरमा ल्याएर त्यसलाई केलाउन थालेँ, ताकि त्यसमा किरा छ कि भनेर हेरेँ। अनि त्यसपछि त्यसलाई केलाएपछि अरूले चाहिँ हैँसा अथवा चक्कुले काट्छ भने मैले चाहिँ हातले नै यत्तिकै चुडालेँ। अनि त्यसपछि मैले पखाल्नेतिर लागेँ। अनि पखालिसकेपछि त्यो पानी तड्काउनका लागि मैले माथि जस्तामा राखेँ। अनि कुखुराको चल्ला निकाल्न गएँ भित्र। अनि त्यसपछि मलाई चाहिँ छोरीले हेल्प गरिरहेको थियो। अनि त्यसपछि बाहिर घाममा लगेर चल्ला र माउलाई दाना दिएँ। अनि ठुलो कुखुरालाई पनि बाहिर निकालेर मकैहरू दिएँ। अनि त्यसपछि मकैहरू दिइसकेपछि मैले चाहिँ चामल निकालेँ खाना बनाउनका लागि। अनि यो चाहिँ लोकल चामल भएर भुसै भुस हुन्छ, त्यही भएर मैले यसलाई निफार्न सुरु गरेँ। निफारिसकेपछि यसलाई कुकरमा हालेर पखाल पुखुल गरेर मैले भित्र लगेर आगो फुक्न थालेँ। अनि आगो फुकिसकेपछि मैले चाहिँ त्यो अघिको चामललाई बसालिदिएँ। अनि त्यसपछि म चाहिँ लागेँ दाउरा लिनको लागि। अनि माथि चाहिँ अङ्कल, दाइ अनि बाबा, छोरी चाहिँ काम गरिरहनु भएको थियो। अनि मैले चाहिँ दाउरा लिएर फर्किएँ घरमा। अनि त्यसपछि जुन अघि तरकारी बनाउनका लागि ल्याएको थियो, त्यो तरकारीमा हाल्नको लागि मसला रेडी गरेँ। अनि त्यसपछि कराईहरू बसालेर सो रेडी गरेँ। अनि तरकारीमा चाहिँ साग र मस्याङ थियो भने तरकारी पाकिसकेको छ। अनि त्यसपछि यसमा चाहिँ ढेँडो पानी बसालेँ। अनि ढेँडो पानी बसालेपछि म चाहिँ बारीतिर लागेँ लसुन लिनको लागि अचार बनाउन। अनि त्यसपछि लसुन उखालेर यसो हेरेको त हरियो डल्ले खुर्सानी सानो सानो पाकिरहेको रहेछ। सागमा खानलाई एकदम टेस्टी हुन्छ नि त, त्यही भएर मैले टिपेँ, टिपेर घर ल्याएँ। अनि त्यसपछि लसुन पखालेर मैले काट्न सुरु गरेँ। अनि त्यसपछि मैले अचारमा हाल्ने सबै कुराहरू हाल्न सुरु गरेँ। अनि म चाहिँ अचारमा तिल हाल्ने गर्छु, त्यही भएर त्यसले पिसेर अचार पनि बनाइसकेँ। अनि ढेँडो पानी बसालेको थियो, त्यो ढेँडो पानी पनि उम्लेछ। अनि त्यही भएर त्यसमा पिठो हालेँ। पिठो हालेपछि त्यसलाई बिस्तारै चलाउन थालेँ। अनि फाइनली चलाइसकेपछि त्यो चाहिँ पाक्यो। अनि पाकेपछि पस्किएँ खानको लागि। आजको भिडियो यति नै।